अच्युतस्य। अच्युतको आराधना के हो? समता, सबैमा मया सहित सम। लक्ष्मी विशिष्ट भगवान श्रीमन्नारायण सर्वत्र भइबक्सिन्छ भनेर सबैमा लक्ष्मी नारायण देखेर यथायोग्य आदर गर्नु, सबैमा भगवत बुद्धि गर्नु यति सजिलो छ। जहाँ नै भगवान भइबक्सिन्छ। जुन जुन पदार्थलाई हामीले देख्छौँ जड चेतनहरूलाई, त्यहाँ साँच्चै भन्यो भने त्यहाँ त्यो पदार्थभन्दा भगवान नै त्यहाँ प्रचुर भइबक्सिन्न। सर्वम विष्णुमयम जगत होइन। सर्वम विष्णुमयम जगत भनेपछि त्यो शत्रुमा हाम्रो विष्णु हुनुहुन्छ कि हुनुहुन्न? वैकुण्ठमा लिस्नु लाउने भगवान, गल्ती गरे देवताहरूलाई नै सिस्नु लाउने भगवान सबैका हृदयमा हुनुहुन्न। त्यसो हुनाले त्यस्तो भगवानको शरणमा परौ बाबु हो, मैले तिमीहरूलाई हठात भन्छु, वास्तवमा यही कुरा हो, सत्य कुरा। त्यसो हुनाले यस्ता भगवानलाई प्रसन्न पार्न सजिलो छ। अन्यतृण अपानुकम्पात अन्यवादै बिना हरिम नैव मृत्युं तरन्ति। हरिका भर नपरेसम्म जन्म जरा मरणदेखि मुक्त भइन्न। बाबु हो, यत्रो वैभव सम्पत्ति, सुन्दर शरीर, राम्रो वाणी, इष्टमित्र बन्धुबान्धव सबै छन्, मातापिता छन्, पत्नी पुत्र छन्, सबै भइकन पनि भगवानमा यदि भक्ति लागेन भने शरीरं सुरूपं सुमित्रं कलत्रं, शरीरं सुरूपं सुमित्रं कलत्रं, धनं मेरुतुल्यं वचश्चारुचित्रं, हरेरङ्घ्रियुगमे मनश्चेन्न लग्नं, हरेरङ्घ्रियुगमे मनश्चेन्न लग्नं, ततः किं ततः किं ततः किं ततः किं, हरे रङ्घ्रि हरे अङ्ग मोक्ष कामास्तपः समचरन् भगवत प्रपन्ना सा श्री ती श्री ती लक्ष्मी लक्ष्यमुठ सर्वगुण सम्पन्ना, गुणै गुण भएकी, दोष कति नभएकी, त्यस्तै सर्वगुण सम्पन्ना भगवती महालक्ष्मीले जसको चरणारविन्द कहिल्यै छोडी बक्सिन्न, ती चरणारविन्द नै हाम्रा समाश्रयणीय हुन्, नरकको अग्नि नाश गर्ने। संसार सिन्धु मधि दुस्तर मुक्ति तीर्षो नान्य परो भगवता पुरुषोत्तमस्य लीला कथा रसनिसेवनमन्तरेण पुंसो भवेत् विविध दुःख दवार्णितस्य। नाना प्रकारको दुःख दावानलमा आत्तिएका, छटपटाएका, आर्त भएका हामीहरूलाई यो संसार समुद्र, शोक समुद्र नाश गर्नको लागि भगवान श्रीमन्नारायणका भर परेर प्रभुका पावन चरित्र गाउनु, बस आनन्दसँग जीवन बिताउनु, शरीर त्यागेर वैकुण्ठमा धाउनु। यस्तो सजिलो, सजिलो, सबभन्दा सजिलो भगवान भइबक्सिन्छ। सबभन्दा सजिलो, सबभन्दा मूल्यवान भगवान, तर सबभन्दा सजिलो, सबभन्दा सस्तो, अत्यन्त मूल्यवान भइकन पनि सबैभन्दा सजिलो भगवान सुलभ, सुव्रत, सिद्ध, शत्रुजित, शत्रुतापन, सुलभ भइबक्सिन्छ। सुलभ भइकन पनि कस्तो मिठो व्रत छ भगवानको, राम व्रत प्रपन्नले एकपटक मेरो वचनले मात्र हजुरका शरणमा पऱ्यो भने त्यसलाई मुक्ति दिइबक्सिन्छ। सुव्रत सिद्ध कस्ता भए अनि सिद्ध उपाय त भइबक्सिन्छ। हाम्रा हृदयमा अनादिकालका काम क्रोध आदि छन्, यिनले हामीलाई कहाँ भगवानलाई भजन गर्न दिन्छन्? भगवानलाई सम्झ न त, भगवानले तिम्रा शत्रुहरूलाई नाश गरिदिइबक्सिन्छ। शत्रुजित शत्रुतापन, उनका हृदयमा कसरी कसरी आगो लागिबक्सिन्छ, आफै किनारा लाग्छ। यस्ता भगवान हाम्रा भर परिबक्सिन्छ भन्दा न्यक्रोध सानो अणो अणीयान महतो महियान, अत्यन्त अनुसानो भए निसंशयं प्राप्स्यत वै महत्फलम्। हे बाबु, सबै तर्फबाट निवृत्त बन, संसारदेखि बहिर्मुख बन, संसारमा रहेर पनि संसारमा निष्प्रिय बन। यो हाम्रो होइन, संसार भगवानको हो। तेन तेन भुञ्जीथा, मेरो नभन, प्रभुको भन, सबैमा भगवानको बुद्धि गर। त्यस्ता भगवानका भर पर संसार समुद्र सजिलै तर। तिमीहरूले नाम कीर्तन गर्न थाले। अब त्यस्तो अवस्थामा हिरण्यकशिपुले आएर उपद्रव मचाउँदछन्।
अब अरूले सकेनन्, मैले समाप्त पार्छु भन्छन्। भगवान नृसिंहले अवतार लिइबक्सिन्छ र उनलाई समाप्त पारिदिइबक्सिन्छ भन्ने चर्चा आयो। के भन्नुभयो हजुर? नमस्ते पुरुषोत्तम, नमस्ते सर्वलोकात्मन, नमस्ते तिग्मचक्रिणे। हे कमलनयन, यो कमलनयन भगवानको परत्व बोधक शब्द हो। पुरुषोत्तम पनि परत्व बोधक हो। हे सर्वलोकका आत्मन, सर्वान्तर्यामी, त्यो पनि परत्व बोधक। अनि चक्रधारी, तमस परमो दाता, शङ्ख चक्र गदाधर भगवान वाल्मीकि भनिबक्सिन्छ, परतत्व भगवान नारायण भनिबक्सिन्छ। त्यस्ता दिव्य सुदर्शन ज्वालामालाति भीषण सुदर्शन धारी गरिबक्सिने भएका हे श्रीमन नारायण, हजुरलाई दासको नमस्कार छ भन्दै यही 19 अध्यायको 65 श्लोक, प्रथम अंशको 19 अध्यायको 65 श्लोक हो। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हामीहरूले हे नारायण, जुन जुन योनिमा म गए पनि दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तक प्रकामम् अवधीर्त शारदारविन्दौ चरणौ ते मरणे विचिन्तयामि। कुलशेखर सूरीले कुलशेखर आलवारले भनिबक्सिन्छ के हजुरलाई सम्झिराखोस्। दिवि वा भुवि वा, स्वर्गमा होस्, संसारमा होस् अथवा नरकमा होस्, नरके वा हे नरकान्तक स्वेच्छापूर्वक निरन्तर नरकान्तक प्रकामम अवधीर्त शारदारविन्द, ढुक्क परेर शरद ऋतुको कमल जस्ता हजुरका दिव्य सुन्दर युगल चरणारविन्दमा मेरो मन रूपी भमरो लागिरहोस्। मेरो मनले हजुरलाई सम्झिराख्नु। चरणौते मरणे चिन्तयामि, रणमा भए पनि मरणमा भए पनि जहाँ भए पनि हजुरलाई सम्झनु, भगवानको स्मरण गर्नु। भगवानको स्मरण गर्नाले मरण सप्रन्छ। श्रीमन्नारायणको तिमी रघुनाथ निरन्तर प्रिय लागहु मोहिधाम। या प्रीतिरविवेकानां विषयेष्वनपायिनी त्वामनुस्मरतः सा मे हृदयान्मापसर्पतु। प्रभु, विवेक नभएका विषय लम्पट व्यक्तिहरूले जो विषयमा शब्दादि विषयहरूमा रुक्क हुन्छन्, त्यस्तो मेरो मन हजुरका चरणारविन्दमा निरन्तर लागिराखोस्। मेरो हृदयबाट हजुरको स्मरण नटुटोस्। हजुरको स्मरण नै बस मरणलाई सपार्दछ। त्यसो हुनाले प्रभु, मैले हजुरलाई सम्झेर निरन्तर बस जीवन बिताएँ। कहिले रुन्छु सम्झेर कहिले टोलाउँछु, कहिले रुन्छु सम्झेर कहिले टोलाउँछु, कहिले नारायण हरि भन्दै बोलाउँछु, कहिले नारायण हरि भन्दै बोलाउँछु, कहिले रुन्छु सम्झेर कहिले टोलाउँछु, कहिले रुन्छु सम्झेर कहिले टोलाउँछु, कहिले नारायण हरि भन्दै बोलाउँछु, हरि हरि कहिले नारायण हरि भन्दै बोलाउँछु। जो दोष लाग्यो, म उहाँको पुत्र भएको हुनाले मैले मेरा पितालाई पुत्र सार्थक हुनको लागि पुंनाम्नो नरकात् त्रायते पुत्रस्य पुत्रत्वम, जुन पुत्रले भगवानको भक्ति गरेर भगवानलाई प्रार्थना गरिदिएर पितृ पितामह प्रपितामह सपत्नीक मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नी सबैलाई कति हो कतिलाई तार्दछ, बल्ल पुत्र पुत्र हुन्छ। त्यसै पुत्र हुँदैन। त्यसो हुनाले म पुत्र भएको यो सार्थक होस्, मेरा पिताजीले जो हजुरलाई निन्दा गरिबक्स्यो त्यो पापदेखि मुक्ति होस् भनिबक्स्यो। अब यहाँ तत् त्वयितः प्रमत्त कृततार्णयातनास्ते आलोचितो हि विषयो यमभूतपूर्वं क्षन्तव्यमङ्ग यदि मे समये विलम्ब। म आउन ढिलो गरेँ, बाबुलाई क्षमा गर। बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अङ्ग। कस्तरी भनिबक्स्या छ। बोले प्रिय प्यारे, बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अङ्ग, असुर ने मारे मम नाम एक गाने में, असुर ने मारे मम नाम एक गाने में, अग्नि में जलाए पुनि गिरि में डुबाए हाय। मंजुल मुखारविंद चुमी चुमी कहे प्रभु क्षमा करो, प्रिय क्षमा करो पुत्र मोहि देर भैयाने। बाबु मरे मलाई क्षमा गर भनेर भगवान्ले काखमा राखेर प्रहलादजीलाई आश्वासन गरिबक्सिन्छ। प्रहलादजी बडा आनन्दित भइबक्सिन्छ र पछि उहाँलाई आशीर्वाद दिइबक्सिन्छ। यो एक मन्वन्तर पर्यन्त हे बाबु तिमी दैत्येश्वर हुनेछौ भनेर आशीर्वाद दिइबक्सिन्छ र तिमी तिम्रो ममा अनन्य भक्ति हुनेछ भनेर आशीर्वाद दिइबक्सियोस्। दिइबक्सियोस् त नारद।